फाइनली युट्युबबाट पैसा आयो साथीहरू। हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। अनि आज चाहिँ म जाँदैछु स्वयम्भू। अनि म सुरुमा गएँ एटिएमबाट पैसा झिकेँ साथीहरू मैले चाहिँ। त्यसपछि पुगेँ म स्वयम्भू। यो एटिएमबाट पैसा झिकेको युट्युबबाट आएको होइन है पैसा, यो चाहिँ मेरो पर्सनल पैसा थियो नि, मेरो बुढोले पठाइदिएको विदेशदेखि। हजुरहरूले मलाई सब्सक्राइब त गरेर 200 पुगाइदिनु भएको छैन मेरो सब्सक्राइब, कहाँबाट मेरो अहिले नै युट्युबबाट पैसा आउँछ होइन। अहिले त कति छ कति छ मेरो युट्युबबाट पैसा आउन बाँकी दिनहरू। म चाहिँ आज स्वयम्भू गएको थिएँ साथीहरू, किन भनेपछि मलाई केही सामानहरू किन्नु थियो। म चाहिँ जाने भनेको थियो न्यु रोड, तर साँझ भइसकेको थियो, सो त त्यसैले म गएन। म चाहिँ पार्लरबाट सिधा स्वयम्भू गएँ अनि सामान किन्नको लागि गोल मार्केटमा गएको, तर मलाई त्यहाँ पहिला केही पाइनँ। त्यसपछि म गएँ स्वयम्भूको माथि मन्दिरमा छ नि बजार, त्यहाँ गएँ। त्यहाँ गएर सामानहरू हेरेको, त्यहाँदेखि कस्तो महँगो महँगो भन्ने के। अनि मलाई चाहिएको थियो स्वयम्भूमा झुम्का के, त्यो हुन्छ नि मलाई मेरो ओरेन्ज कलरको सुटसँग म्याचिङ खाने झुम्का ठुल्ठुलोमा मलाई कस्तो लगाउने रहर थियो, मलाई चाहिएको थियो। तर मैले त्यहाँ यति खोजेँ नि यति खोजेँ, पुरा स्वयम्भू त्यो बजार नै भ्याएँ, तर मैले कहीँ नै पाएन के। यस्तै झुम्काहरू चाहिएको थियो, तर मलाई यस्तैमा तर ओरेन्ज भएकोमा चाहिएको थियो नि, तर मैले पाउँदै पाएन के। मलाई यस्तो रिस उठिरहेको थियो, कस्तो राम्रो राम्रो थियो, तर मैले आफूले चाहेको चाहिँ पाउँदै पाइनँ। त्यसपछि म आएँ रिटर्न त्यहाँदेखि। जति खोज्दा नै नपाएपछि म चाहिँ फर्किहालेँ। सायद म न्यु रोडमा गएको भए त म पाउँथेँ, किनकि त्यहाँ धेरै धेरै कलेक्सन हुन्छ कि झुम्काहरूको। यस्तो झ्याउ लगाइरहेको थियो। अनि त्यसपछि मैले लिएँ त्यहाँदेखि हल्का सिन्दुर र एउटा बटरफ्लाईको पकेट, त्यो भित्तामा चिप्काउने हुन्छ नि त्यो। अनि त्यसपछि यहाँ आएर सोधेको ज्याकेटहरू, स्वेटरहरू, हुडीहरू यति महँगो महँगो भन्ने आमा। त्यसपछि त म सिधा लागेँ फेरि त्यही गोल मार्केटतिर। अनि मैले आज के के किनेँ भनेर म भोलि तपाईँहरूलाई देखाउँछु ल। Thanks for watching my video साथीहरू।